नीति तथा कार्यान्वयन दुवै पक्षमा गुणात्मक सुधार जरुरी रहेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। झापामा एमाले अध्यक्ष केपी शर्मा ओलीमाथि आक्रमणको प्रयास, अभद्र व्यवहार गर्नेलाई पक्राउ गरिएको गृहमन्त्रीको भनाई। घेराबन्दी तोडेर एमाले अगाडि बढ़िरहेको एमाले अध्यक्ष केपी शर्मा ओलीको दावी। मिटर ब्याजी साहुकरणलाई 7 वर्षसम्म कैद गर्ने कानूनी व्यवस्था बनाउने गृहमन्त्री श्रेष्ठको भनाई। राष्ट्रिय सभामा वर्तमान आर्थिक समस्याका विषयमा सार्वजनिक महत्वको प्रस्ताव पेश। बिरामी बडापत्र अस्पतालको अग्रभागमा राख्न निर्देशन। 450ले लिए सगरमाथा आरोहणको अनुमति। मेनपारको अनुगमन गर्न एकसाथ 3 टोली परिचालन। प्रतिनिधि सभामा उठ्यो निरा पाण्डेको हत्याको विषय। विपद व्यवस्थापन बारेमा भइरहेको पूर्व तयारी बारेमा संसदलाई जानकारी गराउन प्रभु शाहको माग। समानुपातिक निर्वाचन प्रणाली खारेज गर्न राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाको आग्रह। लुम्बिनी प्रदेश प्रमुखको निर्णयमा एमालेको आपत्ति, अदालत जाने चेतावनी। नयाँ शक्तिको नाममा नेपाललाई युक्रेन बनाउने खेल भइरहेको धर्मेन्द्र बास्तोलाको दावी। निर्माण व्यवसायीले मध्य प्रदेशको भौतिक मन्त्रालयका सचिवलाई कार्यकक्षमै थुने। उपनिर्वाचनमा 56 उम्मेद्वारको जमानत जफत, 17 जना उम्मेद्वारले 10 मत कटाउन सकेनन्। दीपक राजगिरीको नयाँ फिल्मको छायाङ्कन भदौबाट साउन 1 गतेबाट हल सञ्चालन हुने। 6 लेनको सड़कमा 3 दिनभित्र काम सुरु गर्ने ठेकेदारको प्रतिबद्धता। 55,000 पुरस्कार सहित राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मानको घोषणा। 120 केजी गाँजा सहित भारतीय गाडी नियन्त्रणमा, चालक फरार। र मचिन्द्र र 3 स्टार गोल रहित बराबरीमा रोकिए। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2080 साल वैशाख महिनाको 14 गते, आज बिहिबार। आज पनि हामी उपस्थित भइसकेका छौं। देशभर कहाँ के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विकासका सूचाङ्कमध्ये खास गरी शिक्षा, स्वास्थ्य, खानेपानी, समावेशीकरण, वातावरण संरक्षण र सामाजिक सुरक्षाको क्षेत्रमा महत्वपूर्ण उपलब्धि हासिल भएको बताउनु भएको छ। उहाँले केही क्षेत्रमा गुणात्मक परिवर्तन भए पनि उत्पादन र उत्पादकत्व वृद्धि, औद्योगिकरण र रोजगारीको क्षेत्रमा चुनौतीको सामना गर्नु परिरहेको बताउनु भएको छ। आन्तरिक उत्पादन न्यून भएकाले ठूलो मात्रामा वस्तु आयातका कारण पनि व्यापारमा चुनौतीको रूपमा रहेको बताउनुभयो। अर्कोतर्फ मुलुकभित्रै पर्याप्त रोजगारी सिर्जना हुन नसक्दा युवा पलायन बढ्दो छ, प्रधानमन्त्री दाहालले भन्नुभयो। प्रधानमन्त्रीले पुँजीगत खर्च बढ्न नसकेको र महत्वपूर्ण आयोजनाको कार्यान्वयन सुस्त रहेको बारेमा हालै आफ्नो अध्यक्षतामा राष्ट्रिय विकास समस्या समाधान समितिको बैठक बसी पहिचान गरिएको र समस्याको उचित समाधानका लागि महत्वपूर्ण निर्णय राखेको जानकारी दिनुभयो। मेरै अध्यक्षतामा बसेको दिगो विकास उच्च स्तरीय निर्देशक समितिको बैठकले दिगो विकासका लागि लक्ष्य हासिल गर्ने नीति तथा कार्यक्रमहरू कार्यान्वयन गर्ने बारेमा महत्वपूर्ण निर्णयहरू लिएको छ। प्रधानमन्त्रीले भन्नुभयो, विगतको अनुभवबाट सिक्दै राष्ट्रिय उत्पादन र रोजगारलाई केन्द्रमा राख्ने गरी नीति, योजना र कार्यक्रम ल्याउन सरकारले आवश्यक गृह कार्य गरिरहेको छ, उहाँको भनाइ छ। उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि अभद्र व्यवहार प्रदर्शन गर्नेलाई प्रहरीले नियन्त्रणमा लिएको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा बोल्दै गृहमन्त्री श्रेष्ठले झापामा बुधबार एमाले अध्यक्ष ओली सहभागी कार्यक्रममा कोशी प्रदेश नामाकरणको विरोध गर्नेहरूले ढुङ्गामुढा गरेको बताउनुभयो। उहाँले त्यो दुखद घटना भएको भन्दै सरकारको तर्फबाट निन्दा गरेको बताउनुभयो। उहाँले प्रहरीले ढुङ्गामुढा गर्ने व्यक्तिलाई नियन्त्रणमा लिएको पनि जानकारी दिनुभयो। गृहमन्त्री श्रेष्ठले अराजक गतिविधि गर्नेहरूलाई सरकारले छुट दिन नसक्ने स्पष्ट पार्नुभयो। यस्तै गृहमन्त्री श्रेष्ठले कफनमा भएको महिला हत्याकाण्डको सम्बन्धमा पनि प्रहरीले अनुसन्धान जारी राखेको बताउनुभयो। उहाँले केही दिनभित्र नै प्रहरीले सत्य तथ्य छानबिन लगाउने र दोषीलाई कानूनको कटघरामा ल्याउने विश्वास व्यक्त गर्नुभयो। उहाँले मिटर ब्याज पीड़ितलाई पनि न्याय दिनका लागि र पीड़कहरूलाई कानूनी कटघरामा ल्याउने गरी सरकारले नीति निर्माणको लागि कदम र प्रक्रिया अगाडि बढाएको बताउनु भएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले चौतर्फी घेराबन्दीलाई तोडेर एमाले एक्लै अगाडि बढेको बताउनु भएको छ। बुद्ध शान्ति गाउँपालिकाले बुधबार आयोजना गरेको कार्यकर्ता भेटघाट कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले एमालेको ग्रासरुट अभियान मार्फत पार्टीलाई चलायमान बनाउन सबै कार्यकर्ताहरूलाई लाग्न आग्रह गर्नुभयो। एमालेलाई सिद्धाउन गरिएको मोर्चाबन्दीलाई परास्त गर्दै देशले भोगिरहेको वर्तमान समस्यालाई समाधान गर्नका लागि लागेको उहाँको भनाइ छ। उहाँले चारजना व्यक्तिले विगत 74 वर्षदेखि नै स्थापना गरेको पार्टी जहाँ नेपाली त्यहाँ एमाले भन्ने अवस्थामा पुगेको बताउनुभयो। खेतमा होस् या बारीमा होस्, माटोमा होस् या शहरमा, गाउँ बस्ती देश विकासका लागि र देश विदेशमा पनि एमाले पुगेको छ, एमाले अध्यक्ष ओलीले भन्नुभयो। उहाँले पार्टीका नेतृत्व र कार्यकर्ताभित्र भएका असन्तुष्टिहरूलाई पार्टीभित्र नै छलफल र संवाद गरेर समाधान गर्न आग्रह गर्नुभयो। साथीको बात नसहने तर शत्रुको लात सहने नगरौं, उहाँले भन्नुभयो। यसले पार्टीलाई कमजोर बनाउँछ। देश बनाउने अभियान हाम्रो काँधमा छ। विकास, सुशासन र राष्ट्रिय एकताको अभियानमा जुट्नका लागि पार्टीलाई बलियो बनाऊ। उहाँले आगामी 2084 को निर्वाचनमा पार्टीलाई देशको सबै तहसम्म पुर्याउन हरेक टोलीमा पार्टी हरेक घरमा सदस्य अभियानलाई मिशन ग्रासरूट मार्फत तीव्र बनाउने कार्यलाई कार्यकर्ता मार्फत आग्रह गर्नुभयो। उपप्रधान तथा गृहमन्त्री नानकाजी श्रेष्ठले मिटर ब्याज पीड़ितहरूलाई न्याय दिनका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको बैठकमा सांसदहरूले सोधेको प्रश्नको जवाब दिने क्रममा उहाँले सामन्तवादको भद्दा आश्वासनको रूपमा मिटर ब्याजीहरूको समस्या रहेको बताउँदै पीड़ितहरूलाई न्याय दिन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले गाउँघरमा मिटर ब्याजबाट किसानी मजदूरहरू पीड़ित रहेको भन्दै शहरमा अर्को रूपमा त्यसको समस्या रहेको बताउँदै त्यसको समाधानका लागि सरकार लागिरहेको बताउनुभयो। उहाँले केही समय अगाडि आफूले स्वयं सर्लाही जिल्लामा मिटर ब्याज पीड़ितका लागि आन्दोलनको नेतृत्व गरेको स्मरण गर्नुभयो। उहाँले पीड़ितहरूलाई लिएर मिडियामा सम्पादकको ढोकासम्म पुगेको बताउँदै तत्कालीन गृहमन्त्री प्रमुख प्रहरीलाई भेटेर सर्लाहीका केही मिटर ब्याज पीड़ितलाई न्याय दिन सकेको बताउनुभयो। उहाँले देशव्यापी रूपमा यो समस्या रहेको बताउँदै समस्या समाधानका लागि प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले मिटर ब्याज पीड़ितहरूलाई न्याय दिनका लागि कानून संशोधनको प्रक्रियामा छिट्टै संसदमा अगाडि बढाउने जानकारी दिनुभयो। मिटर ब्याजीहरूलाई ठगीको अर्को रूपमा परिभाषित गर्न केही दुविधा रहेको मिटर ब्याजको स्पष्ट व्यवस्था गरेर कानून बनाउन मन्त्री परिषदले विधेयक पारित गराएको जानकारी गराउनुभयो। उहाँले मिटर ब्याजलाई अनुचित लेनदेनको विषयका रूपमा परिभाषित गरेको पनि जानकारी दिनुभयो। राष्ट्रिय सभामा वर्तमान आर्थिक समस्याका विषयमा सार्वजनिक महत्वको प्रस्ताव पेश भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा नेकपा एकीकृत समाजवादीकी सांसद गरिमा शाहले वर्तमान आर्थिक समस्याका विषयमा सार्वजनिक महत्वको प्रस्ताव पेश गर्नुभएको हो। उहाँले प्रस्ताव पेश गरेसँगै छलफल गर्ने क्रममा एमाले सांसदहरूले अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको उपस्थित नभएको भन्दै छलफलमा भाग नलिने भएपछि बैठक स्थगित भएको हो। प्रस्तावमा पेश गर्दै गर्दा शाहले नेपाली जनताको समस्या समाधान गर्दै राजनीतिप्रति वितृष्णा र निराशा हुनबाट जोगाउने वर्तमान सरकारको दायित्व भएको बताउनुभयो। उहाँले मुलुकको अर्थतन्त्र सुधार गरी मुलुकमा समाजवादको आधारहरू तयार गर्नेतर्फ अर्थतन्त्रलाई लैजानुपर्ने बताउनुभयो। उहाँले मुलुक आर्थिक रूपमा श्रीलंका र पाकिस्तानको बाटोमा जान नदिनका लागि सार्वजनिक महत्वको प्रस्ताव पेश गरेको बताउनुभयो। उहाँले सरकारले पुँजीगत खर्च गर्न नसक्नु राष्ट्रिय रोग जस्तै भएको बताउनुभयो। उहाँले सरकारले विकास खर्च गर्न नसक्दा मुलुकको विकास महँगो हुने पनि बताउनुभयो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 पालना गर्नका लागि सबै स्वास्थ्य सेवा प्रदायक निकायहरूलाई निर्देशन गरेको छ। सो मापदण्डमा स्वास्थ्य संस्थाले विपन्न, असहाय र बेवारिसे बिरामीहरूका लागि निशुल्क उपचार सेवा उपलब्ध गराउनुपर्ने उल्लेख गरेको छ। मन्त्रालयमा बुधबार भएको गुणस्तर मापन तथा मापदण्ड नियमन महाशाखाको भेटघाटमा सबै सरकारी, निजी, सामुदायिक प्रतिष्ठान तथा मेडिकललाई पत्राचार समेत गर्न निर्देशन गरेको हो। मन्त्रालयका उपसचिव एकदेव खनालद्वारा बुधबार जारी परिपत्रमा अनुगमनका क्रममा मापदण्ड विपरीत विपन्न, असहाय, बेवारिस बिरामीका लागि कुल शैय्याको 10% निशुल्क उपचार सेवा उपलब्ध नभएको पाइएको उल्लेख गरिएको छ। परिपत्रमा बिरामीले संस्थाबाट सेवा प्राप्त गर्दा लाग्ने शुल्क, प्रक्रिया तथा अवधि समेत खुलाएको बिरामी बडापत्र अस्पतालको अग्रभागमा राख्न निर्देशन दिएको छ। अनुगमनका क्रममा स्वास्थ्य मन्त्रालयले सवारी साधन पार्किङ लगायतको शुल्कमा उठाएको पाइएको जनाउँदै पार्किङ शुल्क नउठाउन निर्देशन दिएको हो। परिपत्रले जनशक्तिलाई न्यूनतम पारिश्रमिक उपलब्ध गराउन समेत निर्देशन दिएको छ। यस वर्षको वसन्त याम शुरू भए सँगसँगै सगरमाथा आरोहणका लागि 400 भन्दा बढ़ी आरोहीले अनुमति लिएका छन्। पर्यटन विभागका अनुसार बुधबारसम्म 42 आरोही समूहका 463 आरोहीले सगरमाथा आरोहणका लागि अनुमति लिएका हुन्। प्रभातरोहण शाखाका शाखा अधिकृत विज्ञान कोइरालाका अनुसार अब 2-3 जना नेपाली र केही विदेशी सगरमाथा आरोहणको अनुमति लिने प्रक्रियामा छन्। समग्रमा यो वर्षको वसन्त ऋतु करिब 470 आरोही आरोहणको लागि अनुमति लिने विभागको अनुमान रहेको छ। अनुमति लिएका आरोही अहिले सगरमाथा आधार शिविर र दोस्रो शिविरमा आरोहणको प्रतीक्षामा रहेका छन्। सगरमाथाको चौथो शिविरसम्म आइसफल डाक्टरले बाटो बनाइसकेका छन्। सगरमाथाको चोचुरोमा डोरी टाँगेपछि आरोहण शुरू हुन्छ। सरकारले सगरमाथा आरोहण अनुमतिबाट नै मात्रै 73 करोड़ 74 लाख राजस्व संकलन गरेको छ।
वैदेशिक रोजगार विभागले वैदेशिक रोजगारमा हुने ठगी रोक्नका लागि अनुगमन तीव्र बनाएको छ। 3 जना निर्देशकको नेतृत्वमा छुट्टा छुट्टै अनुगमन टोली बनाएको विभागले र अनुगमन थालेको हो। श्रम तथा रोजगार सामाजिक सुरक्षा मन्त्रालयले विदेश जाने श्रमिकमाथि हुने ठगी र म्यानपावर व्यवसायीका नाममा मौलाएको अनाधिकृत कामका लागि र कारबाहीको लागि नियन्त्रण गर्न निर्देशन दिएपछि विभागले अनुगमन बढाएको हो। विभागका प्रवक्ता कृष्णप्रसाद भूषालले विदेशमा रोजगारीका लागि जाने श्रमिकमाथि हुने ठगी र अन्यायपूर्ण क्रियाकलाप नियन्त्रण गर्न अनुगमन बढाएको बताउनु भएको छ। सरकारले वैदेशिक रोजगारीको ठगी रोक्न भन्दै मलेसिया सहित 6वटा खाडी मुलुकमा जाने कामदारका लागि फ्री भिसा फ्री टिकटको व्यवस्था लागू गर्ने निर्णय गरेको र 8 वर्ष भइसकेको छ। व्यवसायीले कामदारबाट मोटो रकम उठाएर 10,000 तोकिएको सेवा शुल्कको बिल थमाइदिने गरेका छन्। विगतमा खाडी र मलेसिया जाने युवाले कम्तीमा 1.5 लाख तिर्थे, तर अहिले रेट 2-2.5 लाख नागेको छ। कैयौं विदेश जान चाहनेहरूको पासपोर्ट मात्रै होइन, पैसा समेत म्यानपावर र एजेन्टहरूले बन्धक बनाएर राखेका छन्। विदेशमा पठाउने बहानामा हुने यस्तो ठगी रोक्नका लागि श्रम मन्त्रालय र मन्त्रालय अन्तर्गतको वैदेशिक रोजगार विभागले पर्याप्त प्रयत्न गरे पनि सफल हुन नसकेको र गुनासा तथा उजुरीहरू बढ्दै गएका छन्। मानव तस्कर समूहले मोटो रकम असुलेर युरोप र अमेरिकी देशहरूमा पुर्याएर अल्पत्र पारिदिने क्रम पनि बढेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 6 सरस्वती नगरमा निरा पाण्डे आचार्यको 7 दिन अगाडि हत्या भएको विषय संसदमा पनि उठेको छ। बुधबार बसेको प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा सांसद बिजुला कुमारी रायमाझी र गगन कुमार थापाले सो हत्याकाण्डको सत्यतथ्य छानबिन गर्नका लागि प्रहरी अनुसन्धानलाई प्रभावकारी गराउनका लागि गृह मन्त्रालयको ध्यानकर्षण गराउनु भएको हो। सांसद रायमाझीले मातातीर्थ औसीको दिन पाण्डेको कारुणिक र बेबस हत्या भएको जानकारी गराउँदै 7 दिनसम्म पनि अपराधी पत्ता लगाउन नसक्नु प्रहरीमाथि नै शंका उत्पन्न भएको बताउनुभयो। उहाँले छिटोभन्दा छिटो अपराधी पत्ता लगाउन गृह मन्त्रालयको ध्यानकर्षण गराउनुभयो। सांसद गगन थापाले पाण्डेको हत्यारालाई छिटो पत्ता लगाउन आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, दिनदहाडे घाँटी रेटेर करिब 22-23 ठाउँमा छुरा प्रहार गरी उहाँको हत्या भएको छ। 7 दिन भयो उहाँहरू प्रहरी कार्यालय धाइराख्नु भएको छ, मन्त्रालय गइराख्नु भएको छ, तर ठोस जवाफ पाउनु भएको छैन। संघर्षको कार्यक्रम भएको छ, वरिपरिका मान्छेहरू अतालिनु भएको छ। प्रहरीलाई भेट्दा अनुसन्धान भइरहेको छ, तर विश्वास भइरहेको छैन। उहाँले गृह मन्त्रालयलाई घटनाको सत्यतथ्य जानकारी दिन र सुरक्षामाथि विश्वास गर्ने वातावरण बनाउन आग्रह गर्नुभयो। उहाँले सीसीटीभीमा झुण्डाउने मात्रै होइन, त्यसलाई व्यवस्थित बनाउन पनि सहयोग गर्न तयार रहेको उल्लेख गर्नुभयो। आम जनता पार्टीका अध्यक्ष एवं सांसद प्रभु शाहले विपद व्यवस्थापन बारेमा भइरहेको पूर्व तयारी बारेमा संसदलाई जानकारी गराउन सरकारसँग माग गर्नुभएको छ। रौतहट लगायतका जिल्लामा आगलागीका घटना हुँदा दिनौं भइरहेको उल्लेख गर्दै उहाँले त्यसको न्यूनीकरणका लागि सरकारले के के गरेको छ भनेर प्रश्न समेत गर्नुभएको हो। बुधबार प्रतिनिधि सभाको बैठकमा आकस्मिक समय लिएर बोल्ने क्रममा अध्यक्ष शाहले रौतहटका आगलागी पीड़ितलाई तत्काल राहतको व्यवस्था मिलाउन सरकारलाई सचेत गराउनुभयो। प्राकृतिक प्रकोपबाट हुने क्षति रोक्न के भइरहेको छ हामी जाँच गर्न चाहन्छौ। दिनदिनै आगलागीका घटनाहरू सुनिरहेका छौं। रौतहटमा आगलागीबाट 13 वर्षीय बालिकाको निधन भएको छ। यसरी कुनै दिन छैन कि आगलागीको घटना नभएको सुनियोस्। त्यसैले पनि यो घटना न्यूनीकरण गर्न, यसलाई रोक्न विपद व्यवस्थापनको जिम्मा पाएको निकायले के गरिरहेको छ जान्न चाहन्छौ हामी। अध्यक्ष शाहले भन्नुभयो, अहिले मात्रै होइन, वर्षेनी यो घटना दोहोरिएको छ। केही महिना अगाडि शीतलहरबाट मान्छे मरेका सुन्थ्यौं, अहिले आगलागीबाट मान्छे मरेका छन्। केही दिन नबित्दै अब असिना र हावाहुरीले मान्छे मर्छन्। फेरि वर्षा आउँछ, बाढी पहिरोले मान्छे मर्छ। यसको लागि अग्रिम तयारी कसले गर्ने, कहिले गर्ने, के भइरहेको छ हामी जान्न चाहन्छौ। उहाँले बर्खा लाग्न शुरू भइसकेको उल्लेख गर्दै त्यहाँबाट हुने क्षति न्यूनीकरणका लागि पनि सरकारको ध्यानकर्षण गराउनु भएको छ। उहाँले भन्नुभयो, अहिलेसम्म पनि पीड़ितहरूले न्याय पाएका छैनन्। रौतहटमा आगलागी पीड़ितहरूले राहत पाएका छैनन्। उनीहरूले अर्काको घरमा र आकाशमुनि त्रिपालमा जीवन जिउनु परेको छ। अब वर्षा आउँछ, ठूलो क्षति हुन्छ, त्यसको पूर्व तयारी कसरी गरिरहेको छ नेपाल सरकारले जान्न पाए हुन्थ्यो, उहाँको प्रश्न छ। राष्ट्रिय सभा सदस्य खिमलाल देवकोटाले समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्ने बताउनु भएको छ। बुधबार राष्ट्रिय सभाको बैठकमा शून्य समयमा बोल्दै राष्ट्रिय सभा सदस्य देवकोटाले समानुपातिक निर्वाचन प्रणाली खारेज गर्नुपर्ने धारणा राख्नु भएको हो। उहाँले समानुपातिक समावेशी सहभागितालाई प्रत्यक्ष निर्वाचन प्रणालीमै समावेश गर्नुपर्ने बताउनुभयो। यसै प्रतिनिधि सभा र प्रदेश सभा सदस्यको क्रमशः 165 र 330 मात्र बनाउनु पर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभयो, समानुपातिक समावेशी सहभागितालाई प्रत्यक्ष निर्वाचन प्रणालीमै समावेश गरी समानुपातिक निर्वाचन प्रणाली खारेज गरौं। प्रतिनिधि सभा प्रदेश सभाको संख्या 275 र 250 बाट घटाएर क्रमशः 165 र 330 मात्रै बनाऊ। देवकोटाले प्रधानमन्त्रीको कार्यालय 2 पटक संसद वा मन्त्री 3 पटक र पार्टीको नेतृत्व 2 कार्यकाल भन्दा बढ़ी नहुने व्यवस्था गर्नुपर्ने बताउनु भएको छ। उहाँले भन्नुभयो, प्रधानमन्त्रीको कार्यकाल 2 पटक, संसद वा मन्त्री 3 पटक वा पार्टीको नेतृत्व गर्न 2 कार्यकाल भन्दा बढ़ी नहुने व्यवस्था गरौं। उहाँले सार्वजनिक संस्थान र संवैधानिक निकाय जस्ता ठाउँमा पनि पार्टी कार्यकर्ता भर्ना गर्ने काम बन्द गर्नुपर्ने बताउनु भएको छ। लुम्बिनी प्रदेशका प्रमुख अमिका सर्चनले बहुमतको सरकार गठनको आह्वान गर्नुभएकोमा नेकपा एमाले आपत्ति जनाएको छ। मुख्यमन्त्री लीला गिरीले विश्वासको मत नपाएर पदमुक्त भएपछि एमाले संविधानको धारा 168 को 3 अनुसार प्रदेशसभाको ठूलो दलको हैसियतले पुनः एमालेकै गिरीलाई मुख्यमन्त्री नियुक्त गर्न माग गर्दै आएको थियो। तर मंगलबार प्रदेश प्रमुख सर्चनले संविधानको धारा 168(2) अनुसार 2 वा 2 भन्दा बढ़ी दलको समर्थनमा बहुमत प्राप्त प्रदेशसभा सदस्यलाई मुख्यमन्त्रीको लागि दावी पेश गर्न आह्वान गर्नुभएको थियो। एमालेको लुम्बिनी प्रदेश सभा संसदीय दलका प्रमुख सचेतक तुलसी चौधरीले बुधबार विज्ञप्ति जारी गर्दै प्रदेशको प्रमुखको निर्णय विरूद्ध कानूनी उपचारमा जाने बताउनु भएको छ। संसदमा सबैभन्दा ठूलो दललाई सरकार गठनका लागि नेपालको संविधानको धारा 168(3) ले नै प्रावधान गरेको परिप्रेक्ष्यमा धारा 168(2) बमोजिम गठन भएको सरकारले विश्वासको मत नपाएको अवस्थामा फेरि सोही धारा प्रयोग गर्नु कानूनी रूपमा सही हुँदैन विज्ञप्तिमा भनिएको छ। यो हस्तक्षेपकारी भूमिकाको हामी घोर भर्सना र विरोध गर्छौं, कानूनी उपचारमा जान चाहन्छौं। संविधान र कानूनले दिएको अधिकारहरू पुरै व्यवस्था गरी सरकार गठनका लागि तयारी हुन भविष्यका लागि समेत गलत नजिर हुने एमालेको ठहर रहेको छ। यसलाई सच्याउन र कानूनको पूर्ण पालना गर्न पनि एमाले आग्रह गरेको छ। संविधान र कानूनका विपरीत जाने कुरा कदापि स्वीकार नहुने उहाँको भनाइ छ। एमाले प्रदेश सभाको ठूलो दलको हैसियतबाट संविधानको धारा 168(3) अनुसार सरकार बनाउनु पर्ने तर्फ तर्क गर्दै आएको छ। 87 सदस्यीय प्रदेश सभामा एमालेका 29 सांसद रहेका छन्। नेपाली कांग्रेसका 27, माओवादी केन्द्रका 10, राप्रपा र नागरिक उन्मुक्तिका 4-4 जना, लोसपाका र जनमतका 3-3 जना, राष्ट्रिय जनमोर्चा र नेकपा एकीकृत समाजवादी र एक स्वतन्त्र गरी 1-1 जना रहेका छन्। नेपाल बहुमत संयोजक धर्मेन्द्र बास्तोलाले पछिल्लो समय नेपाललाई अन्तर्राष्ट्रिय खेल मैदान बनाउने षड्यन्त्र सत्तामा आएको बताउनु भएको छ। प्रगतिशील लेखक तथा साहित्यिक खेम थपलियाको नाट्यकृति कमरेड 50% को विमोचन गर्दै बास्तोलाले शक्ति केन्द्रहरू एमसीसी र एसपीपीलाई लागू गरेर नेपाललाई विदेशी खेल बनाउने मैदानतर्फ लागेको आरोप लगाउनु भएको छ। उहाँले सत्ता र प्रतिपक्षमा रहेका पार्टी र नेताहरू फेल भएको संकेत उपचुनावको परिणामले गरेको बताउनुभयो। एसपीपी, एमसीसी जस्ता राष्ट्रघाती परियोजना लागू गरी नेपाललाई विदेशीहरूको खेल मैदान बनाउन शक्ति केन्द्रहरू लागि परेका छन्। सत्ता र प्रतिपक्षमा रहेका पार्टी र नेतृत्व नेताहरूकै कारणले विदेशीले पनि खेल्न पाएका हुन्। यही मौकामा देश तथा विदेशमा केही नयाँ पत्र अगाडि सारेर आफ्नो वर्चस्व बढाउनका लागि काम गरेका छन्। बास्तोलाले भन्नुभयो, उहाँले नयाँ शक्तिको नाममा देशलाई युक्रेन बनाउने खेल सतहमा आउन थालेको दावी समेत गर्नुभएको छ। कार्यक्रममा नाट्यकार विजय विस्फोटले थपलियाको नाटक कमरेड 50%, अनिल बाब्रेको विश्व चर्चित नाटक thank you mister गाल्ड्स स्तरको नाटक भएको बताउनु भएको छ। समालोचक बद्री चौलागाईले वर्तमान राजनीतिक विश्वको विकृति र विसंगतिलाई प्रहार गर्ने धारणा राख्नुभयो। लेखक थपलियाले केही कमजोरी भए पनि पुस्तकमा आफू इमान्दार भएको दावी गर्नुभयो। निर्माण व्यवसायले विभिन्न योजनाको काम सम्पन्न गरे पनि भौतिक पूर्वाधार भने नपाएको भन्दै मध्य प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्रालयका सचिवलाई कार्यालयमा थुनेका छन्। काम गरेको 1.5 वर्षपछि पनि भुक्तानीको छाँटकाट नदेखिएको भन्दै निर्माण व्यवसायीहरूले मन्त्रालयका सचिव कृष्ण कुमार मिश्रलाई थुनेका हुन्। प्रदेशको सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालयका विभिन्न योजनाहरूको विकास निर्माणको काम सम्पन्न गरे पनि भुक्तानी अहिलेसम्म नपाएको भन्दै निर्माण व्यवसायीले मन्त्रालयमा पुगेर सचिवको कार्यकक्षमा ताला लगाएर प्रदर्शन गरेका हुन्। यसका साथै निर्माण व्यवसायीले सचिवको कार्यकक्ष अगाडि फोहोर समेत थुपारेका हुन्। गएको आर्थिक वर्षमा प्रदेश सरकारको दर्जनौं विकास निर्माणको काम गरेको भए पनि 2.5 वर्ष बितिसक्दा पनि भुक्तानी नपाएकाले बाध्य भए सचिवलाई नै कार्यकक्षमा थुनेको निर्माण व्यवसायी कुशीलाल ठाकुरले जानकारी दिनुभयो। उहाँले आफूहरूले काम सम्पन्न गरेको वर्षौं बितिसकेको अवस्थामा पनि अब बैंकको ब्याज तिर्न समेत समस्या भइरहेकोले भुक्तानीका लागि प्रदेश सरकारले चासो नदेखाएकोमा गुनासो व्यक्त गर्नुभयो। बैंकको ब्याज महिनाको 80,000 रूपियाँ तिर्न परिरहेको उहाँको भनाइ छ। विभिन्न 38वटा योजनाको 60 करोड़ रूपियाँ भुक्तानी गर्न बाँकी रहेको निर्माण व्यवसायीले बताएका छन्।
बैशाख 10 गते आइतबार सम्पन्न उपनिर्वाचनमा 56 उम्मेद्वारको जमानत जफत भएको छ। निर्वाचन आयोगका अनुसार विभिन्न पार्टी र स्वतन्त्र गरी 56 उम्मेद्वारको जमानत जफत भएको हो। उपनिर्वाचनमा कुल 65 वटा उम्मेदवारी चुनावी मैदानमा होमिएकोमा 56 जनाको जमानत जफत भएको छ। अर्थात निर्वाचनमा सहभागी मध्ये 86.15% उम्मेद्वारको जमानत जफत भएको छ। वैशाख 10मा तनहुँ 1, चितवन 2 र बारा 2मा उपनिर्वाचन भएको थियो। तनहुँ 1मा रासपाका स्वर्णिम वाग्ले निर्वाचित हुँदा चितवन 2मा रासपाकै उम्मेद्वार पार्टी सभापति रवि लामिछाने र बारा 2मा जसपाका उम्मेद्वार अध्यक्ष उपेन्द्र यादव निर्वाचित भए। 3 उम्मेद्वार निर्वाचित हुँदा बाँकी प्रतिस्पर्धी मध्ये 6 उम्मेद्वारले मात्रै जमानत जोगाउन सके। प्रतिनिधि सभातर्फ प्रत्यक्षतर्फ उम्मेद्वारले खसेको कुल सरदर मतको 10% भन्दा कम मत ल्याए जमानत जफत हुने कानूनी व्यवस्था रहेको छ। जसअनुसार उम्मेद्वारले जमानत जोगाउन खसेको कुल सरदर मतको 10% ल्याउनुपर्ने बाध्यता रहेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 71मा पहिलो हुन निर्वाचित हुने निर्वाचन प्रणाली अन्तर्गतको कुनै पनि निर्वाचनमा मतदान गरिएका जम्मा सदर मतको 10% भन्दा कम सरदर मत ल्याउने उम्मेद्वारको धरौटी जफत हुने व्यवस्था रहेको छ। जसअनुसार तनहुँ 1का कांग्रेसका उम्मेद्वार गोविन्द भट्टराई र एमालेका उम्मेद्वार सर्वेन्द्र खनाल बाहेक अरूले जमानत जोगाउन सकेनन्। यसैगरी चितवन 2मा नेपाली कांग्रेसका जितनारायण श्रेष्ठ र एमालेका उम्मेद्वार रामप्रसाद नेउपाने बाहेक अरूले जोगाउन सकेनन्। यसैगरी बारा 2मा जनमतका शिवचन्द्र कुशवाहा र एमालेका रमेश पौडेल बाहेक अरूले जमानत जोगाउन सकेन। दुई क्षेत्रमा रासपाले चमत्कार गरे पनि बारा 2मा भने रासपाले जमानत जोगाउन सकेन। रासपाका उम्मेद्वार पूर्व डीआईजी रमेश खरेलले 2829 मत पाउँदै जमानत जोगाउन नसकेका हुन्। छक्का पञ्जा 4 ब्लकबस्टर भएपछि निर्माता तथा अभिनेता दीपक राज गिरीले होम प्रोडक्सन कम्पनी आमा सरस्वती मुभिजबाट नयाँ फिल्म निर्माण गर्ने भएका छन्। शीर्षक तय भई नसकेकोले सोसल ड्रामा फिल्मको छायाङ्कन भदौबाट शुरू हुने र प्रदर्शन फागुनमा गर्ने तयारी रहेको छ। आगामी फिल्म बारेमा उनको भनाइ छ, भदौबाट सुटिङ थालेर फागुनमा रिलिज गर्ने तयारी सहित फिल्मको प्री प्रोडक्सन शुरू भएको छ। चाँडै विस्तृत कुराहरू तय हुनेछ। सामाजिक कथावस्तुमा बन्ने यो फिल्मलाई लिएर दीपक उत्साहित छन्। लगातार हिट फिल्म दिइरहेका आमा सरस्वती मुभिजका टोलीले छक्का पञ्जाको टोली नै निरन्तरता पाउने वा पाउँदैन भन्ने बारेमा निदो भइसकेको छैन। यसअगाडि दीपकले होम प्रोडक्सन भन्दा बाहिरको फिल्म गर्ने चर्चा रहेको थियो। यसैबीच दीपक दिपाको मल्टिप्लेक्स फिल्म हल साउन 1 गतेबाट सञ्चालनमा आउने भएको छ। आईएनआई सिनेमाजको फ्रेन्चाइज अन्तर्गत सञ्चालन हुने उक्त हलको निर्माण कार्य धमाधम भइरहेको छ। नयाँ बानेश्वर चोकमा रहेको नयाँ बानेश्वर सेन्टरमा उक्त हल निर्माण भइरहेको छ। वैशाख 1 गतेबाट सञ्चालनको तयारी रहे पनि निर्माण कार्य ढिला हुँदा सम्भव नभएको दीपकको भनाइ छ। अब साउन 1 गतेबाट सञ्चालन हुने, जसले गर्दा भदौमा आउने फिल्ममा प्रदर्शनमा सजिलो हुने उनको भनाइ छ। छ लेनको सड़क परियोजना अन्तर्गत निर्माण रोकिएको सुनसरीको तरहरादेखि सेउती पुलसम्मको सड़क खण्डको काम शुरू गर्न ठेकेदार कम्पनीले लिखित प्रतिबद्धता जनाएका छन्। इटहरी उपमहानगरपालिकाले केही दिन अगाडि ठेकेदारको सवारी साधन नियन्त्रण गर्न लिएपछि ठेकेदार कम्पनीले बुधबार 3 दिनभित्र काम थाल्ने प्रतिबद्धता जनाएको हो। काम रोकिएपछि उपमहानगरपालिकाले निर्माण कम्पनी र छ लेन सड़कको आयोजनाको कार्यलाई छलफलमा बोलाएको थियो। निर्माण कम्पनी हिमथुङ थोकर एन्ड प्यासिफिक जेबीका प्रतिनिधि ठाकुर कणेलले केन्द्रीय ल्याबबाट कालोपत्रे गर्नका लागि ल्याबको रिपोर्ट 12 दिनसम्म आइपुग्ने बताउँदै आइतबारबाट कालोपत्रे तयारी शुरू गर्ने बताउनुभयो। चलचित्र पत्रकार संघ नेपालले राष्ट्रिय चलचित्र पत्रकारिता रजत सम्मान प्रदान गर्ने भएको छ। बुधबार चलचित्र विकास बोर्डको आयोजनामा आयोजित एक कार्यक्रममा संघले 55,555 रूपियाँको सम्मान घोषणा गरेको हो। आगामी जेठ 7 गते चलचित्र पत्रकारिता दिवसका अवसरमा संघको 24औं वार्षिक उत्सवको अवसरमा उक्त सम्मान प्रदान गर्ने कार्यक्रममा जानकारी गराइएको छ। कलाको विभिन्न विधाबाट कम्तीमा पनि 25 वर्ष पत्रकारिताको माध्यमबाट योगदान पुर्याएको र 15 वर्षभन्दा बढ़ी निरन्तर संघमा आबद्ध एक पत्रकारले हरेक वर्ष जेठ 7 गते उक्त सम्मान प्राप्त गर्ने संघका अध्यक्ष समीर बलामीले जानकारी दिनुभएको हो। उहाँले अग्रज पत्रकारको हौसला बढाउनका लागि रजत सम्मान शुरू गर्न लागि बताउनुभयो। सम्मानको राशि 55,555 रहेको छ। कार्यक्रमका अध्यक्ष बलामीले पूर्व चलचित्र पत्रकारलाई मानार्थ सदस्य समेत वितरण गर्ने बताउनुभयो। पहिले चलचित्र पत्रकारिता गरेका र अहिले विभिन्न कामले पत्रकारिता भन्दा बाहिर रहेका व्यक्तिलाई सम्मान र एक ढिक्का पार्न हामीले मानार्थ सदस्य सम्मान प्रदान गर्न लागेका छौं। मानार्थ सदस्यको भोटिङ राइट भने हुने छैन, बलामीले थप्नुभयो। कार्यक्रममा चलचित्र विकास बोर्डका अध्यक्ष तथा अभिनेता भुवन केसी, निर्माता संघका अध्यक्ष नवल खड्का, कलाकार संघका अध्यक्ष मोहन निरौला, प्राविधिक संघका अध्यक्ष पुष्कर लामा लगायतको उपस्थिति रहेको थियो।
मोरङको विराटनगर महानगरपालिका 1 को नोबेल डेरी चोक इलाकाबाट सशस्त्र प्रहरीले झण्डै 120 केजी गाँजा सहित भारतीय गाड़ीलाई नियन्त्रणमा लिएको छ। बुधबार सुनसरीको इटरीबाट विराटनगर जाँदै गरेको BR 11 V 7645 नम्बरको भारतीय गाड़ीलाई सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गण मोरङले गाँजा सहित नियन्त्रणमा लिएको हो। गाड़ी रोक्ने क्रममा चालक भने फरार भएका छन्। नियन्त्रणमा लिएका गाँजा र गाड़ी आवश्यक कार्यवाहीका लागि जिल्ला प्रहरी कार्यालय मोरङ बुझाइएको छ। शहीद स्मारक ए डिभिजन लीग अन्तर्गत बुधबार सम्पन्न खेलमा मसिन्द्र क्लब र थ्री स्टार क्लब गोलरहित बराबरीमा रोकिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा दुवै टोलीले गोलरहित बराबरी खेल्दै अंक बाँडेका हुन्। मध्यममा शुरूआत भएको खेलको दोस्रो हाफमा भने दुवै टोलीले प्रतिस्पर्धात्मक खेल देखाएका थिए, तर दुवै टोलीले केही सुन्दर मौका पनि बनाए पनि सफल हुन भने सकेनन्। खेलको सुरुमै अफिज ओलाबाले पासमा मचिन्द्र चेन्जो गाल्सिनको गरेको प्रहार गोलपोस्टमा लागेर फर्केको थियो। 68औं मिनटमा थ्री स्टारले बललाई जाली चुमाए पनि त्यो अफसाइड हुँदा थ्री स्टार निराश भएको थियो। त्यसपछि लगत्तै मचिन्द्रको ओलाबले अफिजको प्रहार गरी थ्री स्टारमा गोलकिपर बचाएका थिए। 84औं मिनटमा चेन्जो गाल्चेनले फ्रीकिकमा गरेको प्रहार थ्री स्टारका गोलकिपर पञ्च गर्दै फर्काए। खेलको इन्जुरी समयमा मचिन्द्रले दबाव बढाउँदै केही राम्रा प्रहार गरे पनि गोल भने गर्न सकेन। शीर्ष स्थानमा होड़मा रहेका थ्री स्टारलाई बराबरीको धक्का लागेको छ भने मचिन्द्रले लीगको स्थान सुधार्नका लागि मौका गुमाएको छ। हवस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। भोलि फेरि पुनः यस्तै विभिन्न जानकारी लिएर हामी आउने नै छौं। आजको यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव अनि प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न भने नभुल्नुहोला भन्दै आजको यो भिडियोबाट बिदा हुन्छौं। नमस्कार।